Hello guys, welcome back to my channel. भन्दा चाहिँ मेरो च्यानल चाहिँ होइन, उहाँ आदरणीय काकाको च्यानल।
के खिच्यो?
आज अब यहाँ चाहिँ मेरो बाजे हुनुहुन्छ, कोकु। यहाँ चाहिँ मेरो प्यारी आमा, उहाँ काका हजुर।
गतिलो दियो नि हौ।
यहाँ चाहिँ हाम्रो मामजेठी हुनुहुन्छ, मेरो मामजेठी। यहाँ मेरो बहिनी कान्छी। म चाहिँ यता छु। सन्देश चामलिङलाई
ह्यान्डसम ब्युटिफुल छु, दुई तिनजनाले चाहिँ हेर्नु पर्यो।
अनलिमिटेड ह्यान्डसम हो। अब यस्तै हो, तर यो भ्लग चाहिँ अब हाम्रो सेपरेट फनमै रहन्छ। बोसिलो खालको हुनुपर्थ्यो, च्याट्ट होइन, थ्री पिसवाला।
हो त्यो ठिक छ।
यसलाई चाहिँ पहिला काट्नुपर्ने हुन्छ।
टक्क।
यो चाहिँ राखौँ, यो चाहिँ
यस चाहिँ बब्बाल हुने भयो ल।
अचारमा चोबेर
चप्प ऊ जस्तो के अरे ढिँडो चोबे जस्तो। आमा। चबाउने तरिका पनि हुन्छ है। बब्बाल टेस्टी होइन त? सोटोमा चाहिँ हान्नुपर्ने थियो।
रसिलो बोसिलो स्वादिष्ट भोजन।
ए, बब्बाल ल यो हो नि त।
अब सेकुवा त खाइयो, किराँतीको छोरा चामलिङ्गे पर्यो, खामै आएर खा।
खाइयो। अब छोरा कडा मजा आइहाल्यो होइन?
मजा आयो नि।
सलाद।
उता के भन्छ, उता पुगेर बँदेलको मासु लिएर आएको अन्त।
ए यो के अरे कोसी टापु है, जो आज बँदेलको सेकुवा बबाल हुँदैछ।
खुसी त
यसरी चाहिँ यता
मिस्टर अनलिमिटेड ह्यान्डसम किराँत सन्देश चामलिङ।
जेठा जेठा बनाउनु थाल्यो किराँत सन्देश चामलिङ। अनि यता चाहिँ आज बँदेलको ठ्याक्क होइन एकदम हुँदैछ। यो चाहिँ के हो, यो खाली छ। अनि यस्तो छ बब्बाल। अनि आज हामी
ठ्याक्कै नि त, अब तीर धनुष बोकिराखेको बाटोमा ठ्याक्कै देखा परेको त थन्काएर दिएको चुइँ।
ए दिएको कडा भइहाल्यो होइन। तर त्यहाँको मान्छेले थाहा पाएको भए चाहिँ फेरि अलिकति हुन्थ्यो होला किन हान्यो भनेर, तर हामीले गुपचुप बनाइहाल्यो। जस रमाइलो भयो नि त आज होइन। अलिक ठुलै स्वरमा बोल्नु पऱ्यो हौ।
बबाल बबाल एकदम बबाल रमाइलो।
आज हामी कोसी टापु गयौँ हामी फ्यामिली होइन, अनि गयौँ जस, तर दुई भागमा बाँटिएर अलिक उ भयो। हामी भनौँ न युवा नै भनौँ, हामी युवाहरू एक साइड होइन, अग्रजहरू एक साइड हुने अवस्था भयो।
कुनै होली एक साइड
तर यहाँ भेट भयो बब्बाल, उहाँहरूले पनि रमाइलो गर्नुभएछ, भाउजूहरू भयो बाबाहरूले नि। हामी पनि अर्नाहरू खेदियो, रमाइलो गरिएर यहाँ चाहिँ अहिले चाहिँ यसो सेकुवा बनाऊँ न त बँदेलको भनेर चाहिँ बब्बाल हुँदै चाहिँ रमाइलो छ। त्यसै गरी यहाँ चाहिँ कोक, वाउ।
फेरि कोक होइन नि हजुर, राईको छोरा हो,
जुस
आराका त खानै पर्यो।
बब्बाल टेस्ट आयो।
च्वाक।
त्यो आराखहरू यस्तरी खायो क्या, चुरुक्क अलिअलि गर्नु कारण चाहिँ के हो त्यो खासमा गर्छ अन्तिममा के छ त्यसको मिनिङहरू छ?
त्यो भनेको नि मेन होइन, यसरी बुझौँ नि, तपाईँ उकालो बाटो हिँडिरहनु भएको छ, हिँड्दा हिँड्दै शीतल ठाउँ बर्को फेद भेटियो, त्यहाँ बसेर गर्नु कस्तो आनन्द आउँछ, त्यही हो, धेरै बुझ्नै पर्दैन।
बुझेँ मैले। ठिक, मैले त्यति भनेपछि बुझेँ। वाह, अब चाहिँ सकिँदै गयो यहाँ, ल सक्यो यहाँ चाहिँ। अब हामी माथि जान्छौँ एकछिन यो पाएको पछि। किराँतीको चुला भनेको यही है, तिन चुला, सुप्तुलुङ, बालुङ र छैकुलुङ।
सक्यो, अब कोइला पनि सक्यो।
सक्यो। यो अर्नाको क्या,
हजुर,
अर्नाको र यो घरको बफेलोको टेस्टहरू कस्तो हुन्छ होला नि? उस्तै त होला नि,
टेस्ट त उस्तै उस्तै नै हुन्छ, तर अलिकति घरायसीकोले नै जित्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने नुन खाएको होइन, त्यो नुन खाएको त्यो पशुहरूले अलिक चखिलै मासु बोकेको हुन्छ जस्तो लाग्छ।
होइन? हुन्छ, त्यो पनि।
Hello guys, welcome back to my channel भन्दा चाहिँ मेरो च्यानल चाहिँ होइन, उहाँ आदरणीय काकाको च्यानल।
के गीत
आज अब
तिर जान्छ भातहरू।
यहाँ चाहिँ मेरो बाजे हुनुहुन्छ कोकु, यहाँ चाहिँ मेरो प्यारी आमा, उहाँ काका हजुर, यहाँ चाहिँ हाम्रो मामजेठी हुनुहुन्छ, मेरो मामजेठी, यहाँ मेरो बहिनी कान्छी, म चाहिँ यता छु।
यसले गतिलो दियो नि हौ।
अब हामी चाहिँ सबैजना खाना खानु बसिरहेको, सबैजना च्याट्ट पहाडदेखि लिएर तराईदेखि लिएर सबैजना भेला भएर चाहिँ आज बाजेकोमा खाना खानु। अनि यो चाहिँ हाम्रो फेरि यहाँ छ है, यो चाहिँ स्पेसल, यो चाहिँ फेरि यो बिना मान्छे चल्दैन रे, त्यही भएर यसो सेवन गर्नेले लिन्छौँ, मैले नि लिएको छु आज। एकदम रमाइलो भइरहेछ,
मम्मी र बज्यूको धेरै देखाइदे, मम्मी र बज्यूको।
एकदम सँगै बसेर खाइरहनु भएको छ खाना। काका हजुर के छ केही?
म खाँदैछु, आधी पेट भरियो होइन।
हजुर,
अरू के भन्थ्यो त्यो के अरे, मेरो सहमत छ धन्यवाद भन्थ्यो त्यो उसले दायाङ राईले खै कुनमा, त्यस्तै याद आयो क्या त्यो कुन एउटा भाषणमा छ नि त्यस्तै मेरो एकदम उ छ। मैले खाइसकेर बोलौँ अब चाहिँ। हस् धन्यवाद।
अरूको त ठिकै छ, खुर्सानी पिरो
सबैको त्यस्तै हो।
सबैको त्यस्तै हो।
छ।
यहाँ
सबैको त्यस्तै हो।
सुप चाहिँ हप्पी पो गरिँदैछ।
साह्रै ताल्लिँदा यो साह्रै साह्रै ताल्लिँदा।
आदरणीय हाम्रो रामकुमार बाजेकोमा हामी सबैजना इष्टमित्र दर दाजुभाइ भेला भएर खाना खाने क्रममा बसिरहेको छौँ।
आज यस्तो भयो, माथिबाट अब मेरो मावली भतिजिनी बुहारी पनि झर्नुभयो, मेरो नाति नि झर्नुभयो, यता सुरेशको मम्मी पनि आउनुभएको छ। हामी खुसीले यहाँ बसिरहेको छौँ, तर अब
म
उयो हो तपाईँलाई
एउटा दुखीमा झर्नुभएको, फेरि पनि दुःखै दुःख
एकछिन
आमा ढोको उसलाई खाना थपिदिनु नि।
मानेर पनि भएन, अनि खुसीमै बसिरहेको छौँ।
ए पुग्यो खोइ खान पुगेको हो
तर एउटा के भयो भनेदेखि
तपाईँ खानु त।
अरे।
एउटा कुखुरा काटेको चारवटा खुट्टा चारवटा पखेटा भयो।
म एकछिन
कडा आयो।
अचम्म लाग्यो यो चाहिँ मलाई।
है।
एउटा कुखुरा
त्यो चाहिँ कसरी भयो साँच्ची?
अचम्म लाग्यो, यो त खोइ के हो के हो, देख्नु पनि सकिएन, यो भन्नु पनि सकिएन, यो यस्तो त कहिले हुँदैन थियो।
अनि म त दुईटा काट्नु हो।
एउटा कुखुरा काटेको चारवटा खुट्टा, चारवटा पखेटा भयो।
अचानक अचम्म।
म अचम्म लाग्यो। म अब हेर्नुहुन्छ भनेदेखि यस्तै छ नि, खुट्टा पखेटाहरू यस्तै छ, सबै उ भइरहेछ। अचम्म लाग्यो, यो त अचम्मैको कुरो भयो आज चाहिँ।
सन्देशले चाहिँ अहिले बुझेछ,
अघि त भिडियो बनाउनुमा
सन्देशले चाहिँ अहिले बुझ्छ,
अनि सबैले छक्कै पर्यो, एउटा एउटा कुखुरा काटेको भरे अनि चारवटा खुट्टा चारवटा पखेटा हुँदा त अचम्मै लाग्यो।
व्यस्त भयो नि त।
सुँगुर काटे जस्तो
अनि त्यस्तै भयो, कुखुरा चाहिँ एउटै काटेको हो, तर खुट्टा चाहिँ चारवटा पखेटा चारवटा भयो। म आज छक्क पऱ्यो, यो कलिजुगमा अनेक किसिमको नै हुने रहेछ।
सबैजना।
काट्दा काट्दै ऊ होला, बढ्यो होला, थपियो
यो कलिजुगमा नाना किसिम हुने रहेछ है हजुरहरू।
थपियो होला।
कोकुलाई सुप आमा।
अब एउटा कुखुराको चारवटा खुट्टा, चारवटा पखेटा आज खानै पाइयो।
पखेटा भएको आजै हो, आजै हो, आजै हो भएको।
अब भान्जा चेलाकोमा
अन्त
माउली आइपुगेको हुनाले
यस्तो चाहिँ देखेको थिएन मैले,
यो चाहिँ भाग्यमानीले मात्रै खानु पाउँछ अरे होला कि।
तरकारी सुप खानु।
पुरा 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 सबै हामीले लिएर आएको थियो हौ दुईवटा खुट्टा दुईवटा पखेटा चाहिँ।
अब बनाउने चाहिँ हाम्रो यहीँ हुनुहुन्छ हाम्रो आदरणीय काका विलर चामलिङ, मिस्टर राम चामलिङ।
यो त मलाई त अनि सन्देशले त कडा
के छ तपाईँको भनाइ यसो यहाँनिर थोरै राखिदिनु पर्ने भयो।
कडा बेजत भयो त नि यो त मेरो त हो त नि, केही नगर्नेलाई ठ्याक्कै भनिदिँदा यो त नि म त नि लास्टै के भन्ने बेजत भयो नि।
कसरी चाहिँ तपाईँको त बनाउने त तपाईँ नै हो होइन? अब कुखुरा चाहिँ एउटा चारवटा खुट्टा चारवटा पखेटा कसरी आयो तपाईँको भनाइ राखिदिनुहोस्।
होइन यो त हामीले
देखेको थिएन, तर आज भयो।
होइन लिएर आएको दुई के अरे एक जोडी खुट्टा र एक जोडी पखेटा चाहिँ मलाई सन्देशले लिएर आएको, उँभोबाट माथि सारङ्गाबाट लिएर आएको थियौँ, बोकेर आएको थियौँ। वास्तवमा चाहिँ त्यो है भएको चाहिँ
तर हाम्रो काका यहाँ छर्लङ्ग, आज मलाई छर्लङ्ग भयो कतिसम्म झुट बोल्नुहुन्छ रहेछ भन्ने कुरा।
मरे है।
अब
होइन, एउटा काट्दा नि
हामीलाई पो अचम्म लाग्यो,
सन्देश चाहिँ मै हो,
चारवटा
के भन्नु भन्नु हामी पो छक्क परेको छ।
सन्देश चाहिँ मै हो, काकासँग मै हो हिँड्ने आज, तर खुट्टा चाहिँ बोकेको थाहा छैन कि गोजीमा लाउनु भएको थियो कि।
होइन, हामीले लिएर आएको थियौँ कि बोकेको थियौँ कि
ओ हाम्रो छोरी नातिनीको के छ कि
तर आज थाहा भयो
मेरो केही छैन बाजे।
ऊ चाहिँ पकाउनु
हाम्रो काका कतिसम्म झुट बोल्नु हुँदो रहेछ भन्ने कुरा थाहा भयो आज।
सारङ्गा तिथलबाट बोकेर ल्याएको होइन, एउटा खुट्टा के अरे एक जोडी खुट्टा र एक जोडी पखेटा
होइन होला, म होइन होइन नै भन्नु सक्दिनँ, तर होला, तर मलाई चाहिँ थाहा हुनुपर्ने हो।
आज त्यस्तै भयो त।
गोजीमा चाहिँ कि लाएर थाहा नपाई सुटुक्कै ल्याउनु भयो कि।
होइन है, ल्याउनु चाहिँ लिएकै बेच्ने तरिकाले नै
हतार हतारमा कलिलो खुट्टा बोकेर आउनुभएछ बाबाले।
बोकेर गएको।
यहाँको भनाइ के छ? यो चाहिँ मेरो बहिनी हो कान्छी।
तपाईँ आफै विचार गर्नु न, कसरी हुन्छ त्यस्तो नत
अब कान्छीको भनाइ के छ?
अब सन्देशको बहिनी बोल्नु हुँदैछ,
म चाहिँ आजको कुकमेन।
सन्देशको बहिनी कान्छी।
कुकमेनले चाहिँ अब भेटे कि होइन, चारवटा पखेटा र चारवटा खुट्टा।
के छ भनाइ कुकमेन?
त्यो त मैले छक्क परेँ। दुईवटा काटेको होला भनेको त एउटा काट्नु भएको अरे, तर चारवटा खुट्टा चारवटा पखेटा थियो। म चाहिँ छक्क परेँ।
सारङ्गाबाट ल्याएको दुईवटा त
छक्क त सबैजना परियो भनौँ अब, तर कुकमेनले चाहिँ यहाँ हेरौँ त खाने भाँडा
मेरो खाने भाइले
अलिक
भाँडो चाहिँ लुते भएछ, भाँडो चाहिँ
जम्मै खाइसकेको छु।
होइन, हाम्रो त यस्तो यो थाल के हो यो, अब फराकिलो छ तर
कुकमेनको चाहिँ गइहाल्यो।
बहिनीको त दाँत गइसक्यो,
पनि सानै छ, यो उठेको भाग सानो छ, यो त नि हौ
कुकमेनले भनेको अलिक धेरै खानुपर्छ नि त।
धेरै धेरै खाने जुक्ति चाहिँ यस्तैमा खाउँ
ठिकै छ। अनि हाम्रो नामजेठी हुनुहुन्छ।
लुते भाँडो देखाएर त कता
अब
होइन, यस्तै थालमा खाऊँ भने धेरै हुने।
अघि सुरेशको मम्मी भन्दै हुनुहुन्थ्यो बाजेले, सुरेशको मम्मीको भनाइ के छ त यहाँ थोरै हल्का
अलिकति यता गहिरो हुँदाखेरि त अलिक धेरै गए पनि सोही जस्तो भयो नि त।
सकिनु आँटेको थियो,
राखिदिनु पर्यो।
म त पोकाएर खानु दिने, चारवटा खुट्टा थियो कि दुईवटा खुट्टा थियो कि कतिवटा थियो त्यो पत्तै छैन, खानु पाएँ कतिवटा थियो त्यो थाहै छैन।
जे छ हामी खुसी छौँ।
खुसी छ, मिठो छ लोकल कुखुरा, भतिजाले पकाएको, काकाको घरमा आएको खानु, मलाई त पत्तै छैन।
मिठो छ।
भान्जा काकाकोमा आयो पहाडदेखि शान्ति झोडा आयो, अनि लोकल कुखुरा भाले काटेर खाइँदैछ।
यता सक्नुपर्छ।
खोइ चारवटा पखेटा र चारवटा खुट्टा भन्छ नि यहाँनिर
हामी त हामीले पनि थाहा पाइनँ। एउटा कुखुरा काटेको चारवटा खुट्टा भन, हामी त
आमा लु।
भन्छ।
थाहै पाइनँ।
म त अनि अचम्मकै कुरा पनि, तर मैले त खोइ देखिनँ, मेरो त दाँत हुँदैन थियो खुट्टा पखेटा तान्नु।
अचम्मै
बस्नु न एकछिन।
होइन, खुट्टा त चारवटा टोक्दै गरेर देखेँ त, भाले पो एउटा काटेको त।
त्यही त, तर खुट्टा पनि म खुट्टा र पखेटा पनि देखिनँ मैले।
खुट्टा त चारवटा टोक्दै गरेर देखेको त। होइन, तपाईँले भाले एउटा काटेको खुट्टा अब चारवटा टोक्दै थियौँ, पखेटा पनि चारवटा टोक्दै थियौँ, अचम्मै लाग्यो नि।
होइन, म त घोप्टिएर एकदम मासु मात्रै खाने। अचम्म अचम्मै, तर मैले चाहिँ टोकिनँ, मेरो दाँत नभएको हुनाले तपाईँहरूले चाहिँ टोक्नुभयो।
होइन, हामीले छोरा र काका ससुराले
म चाहिँ एकदम एकदम मासु खाँदैछु। ठिक छ, रमाइलो छ आज हामीलाई,
ठिक छ, तपाईँ खुसी नै हुनुहुन्छ भनेपछि
अचम्म होइन, अचम्म त भयो त।
एकदम हामीलाई खुसी छ, रमाइलो छ आज।
रमाइलो छ। यति भन्दै मेरो
होइन हजुर, अचम्म भयो त। अब एक तला माथि आएर अन्डा झऱ्यो फुटेन भने जस्तो होइन, त्यस्तै खाले भयो त। एउटा कुखुरा काटेको चारवटा खुट्टा चारवटा पखेटा, अचम्म हुँदैन नि।
चारवटा खुट्टा चारवटा अनि अचम्म होइन त त्यो हो।
यो पनि लैजाऊ।
ठिकै छ, रमाइलो
यता
सधैँ त दुईवटा पखेटा र दुईवटा खुट्टा चाहिँ हुन्थ्यो,
भएछ सबैजनालाई आज। तर खानु
यहाँ चाहिँ
आज चाहिँ आज चारवटा भयो।
सुरु गर्यो सँगै सबैले
यो एकदम
नयाँ खाले भयो।
सकिसक्नुभयो।
यो खुसियालीमा त्यस्तो भयो होला।
मेरो चाहिँ अलग्गै छ खानु, आज मलाई घाटा लाग्यो, घाटा भयो पुरै।
घाटा चाहिँ भयो है,
यता त खाइसक्नु भएर यी खप्टाइसक्नु भयो थाल बटुको, मलाई त घाटा भयो।
घाटा त
ओहो ओहो, ल ल अब म पनि खानु पर्यो ल है त।
राम्रो
ओके, जय नेपाल। अनुहार चाहिँ यस्तो छ मेरो, सायद चिन्नुहुन्न होला। मिस्टर सन्देश चामलिङलाई
ह्यान्डसम ह्यान्डसम ब्युटिफुल छु, दुई तिनजनाले चाहिँ हेर्नु पर्यो।
अनलिमिटेड ह्यान्डसम हो। अब यस्तै हो, तर यो भ्लग चाहिँ अब हाम्रो सेपरेट फनमै रहन्छ।
बाबुको खुट्टा चाहिँ।
ओके, धन्यवाद।
क्वालिटी कस्तो छ?